नमस्कार, आज आइतबार, विक्रम सम्वत 2082 साल चैत 15 गते, तदनुसार 2026 साल मार्च महिनाको 29 तारिक। आज चैत शुक्ल पक्ष कामदा एकादशी, अश्लेषा नक्षत्र दिउँसो 3 बजेर 50 मिनेटसम्म, त्यसपछि मघा। सूर्योदय बिहान 5 बजेर 59 मिनेटमा, सूर्यास्त साँझ 6 बजेर 18 मिनेटमा, चन्द्रोदय दिउँसो 2 बजेर 17 मिनेटमा, चन्द्रास्त भोलिपल्ट बिहान 3 बजेर 40 मिनेटमा। आजको शुभ समयको कुरा गर्नुपर्दा ब्रह्म मुहूर्त बिहान 4 बजेर 30 मिनेटदेखि 5 बजेर 15 मिनेटसम्म रहेको छ। यो हो बिहान उठेर ध्यान, जप, प्राणायाम तथा पूजापाठ गरेर शरीरमा ऊर्जा भर्ने र दिनभरिको लागि गोल सेटिङ गर्ने समय। अभिजित मुहूर्त दिउँसो 11 बजेर 44 मिनेटदेखि 12 बजेर 33 मिनेटसम्म। यो समय कुनै पनि नयाँ काम सुरु गर्नका लागि अति उत्तम छ। अमृतकाल दिउँसो 1 बजेर 57 मिनेटदेखि 3 बजेर 42 मिनेटसम्म। यो हो नयाँ योजना बनाउने, नयाँ निर्णय लिने र नयाँ काम थाल्ने अति प्रभावकारी समय। आजको अशुभ समयको कुरा गर्नुपर्दा राहुकाल बेलुका 4 बजेर 46 मिनेटदेखि 6 बजेर 18 मिनेटसम्म रहनेछ। यो समयमा कसैसँग लेनदेन नगर्नुहोला र कतै टाढाको यात्रामा ननिस्कनुहोला। यमगण्ड दिउँसो 12 बजेर 9 मिनेटदेखि 1 बजेर 41 मिनेट बजेसम्म। यो समयमा घरको जग हाल्ने वा ठूलो व्यापारको सम्झौता गर्ने काम नगर्नुहोला। दुर्मुहूर्त बेलुका 4 बजेर 40 मिनेटदेखि 5 बजेर 29 मिनेटसम्म रहनेछ। यो समयमा विवाद हुन सक्ने भएकोले अरूसँग बोल्दा विचार पुर्याउनुहोला। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अघि यस शक्तिशाली सूर्य बीज मन्त्रको जप गरौँ। ओम राङ रिङ रोङ सह सूर्याय नमः। ल, अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आज मेष राशि हुनेहरूका लागि काममा नयाँ जोस र जागर आउने दिन छ। रोकिएका पुराना कामहरू अगाडि बढ्नेछन् र मनमा खुसी मिल्नेछ। व्यापार व्यवसायमा राम्रो नाफा हुने देखिन्छ। नयाँ ग्राहकहरू थपिनेछन्। घरमा पाहुनाको आगमनले रमाइलो वातावरण बन्नेछ। सन्तानको तर्फबाट कुनै राम्रो समाचार सुन्न पाउनुहुनेछ। स्वास्थ्यमा राम्रो सुधार आउनेछ र शरीर फुर्तिलो हुनेछ। आज जीवनसाथीसँगको सम्बन्ध झन गाढा र मायालु बन्नेछ। सावधानी, आज हतारमा गाडी नचलाउनुहोला र सडक काट्दा ध्यान दिनुहोला। उपाय, आज सूर्य भगवानलाई तामाको लोटाबाट जल चढाउनुहोला। घरबाट निस्कनु अघि थोरै गुड वा गुलियो खाएर हिँड्नुहोला। ओम घृणी सूर्याय नमः। यस शक्तिशाली मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 8 बजेर 30 मिनेटदेखि 9 बजेर 50 मिनेटसम्म। वृष राशि। आज वृष राशि हुनेहरूका लागि धन आर्जन गर्ने नयाँ बाटो खुल्नेछ। लामो समयदेखि फसेको पैसा फिर्ता आउन सक्ने योग छ। कार्यक्षेत्रमा साथीभाइको सहयोगले ठूलो काम फत्ते हुनेछ। मिठो खानेकुरा खाने अवसर मिल्नेछ र परिवारमा हाँसो छाँगा हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन धेरै राम्रो रहनेछ। नयाँ लुगा वा गहना किन्ने योग पनि देखिन्छ। माया प्रेममा रमाउने समय छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। सावधानी, आज कतै पैसा लगानी गर्दा कागजपत्र राम्ररी पढेर मात्र सही गर्नुहोला। उपाय, आज गरिबलाई सेतो रङको खानेकुरा, खीर वा चामल दान गर्नुहोला। चन्दनको टीका निधारमा लगाउनाले मन शान्त रहनेछ। ओम शुम शुक्राय नमः। यस प्रभावकारी मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा दक्षिण पूर्व, शुभ अङ्क 6, शुभ समय बिहान 10 बजेदेखि 11 बजेर 20 मिनेटसम्म। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि बोलीको प्रभावले काम बन्ने दिन छ। नयाँ मान्छेसँगको भेटघाटले भविष्यमा फाइदा पुर्याउनेछ। कला र साहित्यमा रुचि बढ्नेछ र मान सम्मान पाइनेछ। रोकिएको सरकारी काम आज बन्ने सम्भावना बलियो छ। छोटो दूरीको यात्रा फलदायी हुनेछ र नयाँ कुरा सिक्न पाइनेछ। शरीरमा नयाँ ऊर्जा महसुस हुनेछ र काममा मन लाग्नेछ। आज प्रेम जीवनमा समझदारी बढ्नेछ र मनमुटाव हट्नेछ। सावधानी, आज धेरै चिसो खानेकुरा नखानुहोला, घाँटीमा समस्या हुन सक्छ। उपाय, आज भगवान गणेशलाई दुबो चढाएर पूजा गर्नुहोला। हरियो रङको रुमाल साथमा राख्नुहोला, यसले शुभ फल दिनेछ। ओम बुङ बुधाय नमः। यस शक्तिशाली मन्त्रको 27 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा पश्चिम, शुभ अङ्क 5, शुभ समय दिउँसो 1:30 देखि 3 बजेसम्म। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि मानसिक शान्ति मिल्ने दिन छ। परोपकार र समाजसेवामा मन जानेछ, जसले नाम र दाम दुवै दिलाउनेछ। आफन्त र इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहनेछ। जग्गा जमिनको कारोबारबाट राम्रो फाइदा हुन सक्छ। तपाईको कामको कदर हुनेछ र हाकिमले प्रशंसा गर्नेछन्। आमाको स्वास्थ्यमा सुधार आउनेछ र आशीर्वाद मिल्नेछ। आज प्रेममा नयाँ उचाइ प्राप्त हुनेछ। मनका कुरा खोल्ने समय छ। सावधानी, आज धेरै चिसो खानेकुरा नखानुहोला, घाँटीमा समस्या हुन सक्छ। उपाय, आज शिव मन्दिरमा गएर काँचो दुध चढाउनुहोला। आज सेतो रङको कपडा लगाउनुहोला वा साथमा राख्नुहोला। ओम नमः शिवाय यस प्रभावकारी मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो वा चाँदी। शुभ दिशा उत्तर पश्चिम। शुभ अङ्क 2। शुभ समय बिहान 9:15 देखि 10:45 सम्म। सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि मान प्रतिष्ठा बढ्ने दिन छ। तपाईको साहस र पराक्रमले शत्रुहरू परास्त हुनेछन्। राजनीति वा समाजसेवामा लागेकाहरूलाई ठूलो पद मिल्न सक्छ। नोकरीमा बढुवा वा नयाँ जिम्मेवारी पाउने योग छ। लामो समयदेखि रोकिएको यात्रा आज सफल हुन सक्छ। बुवाको सहयोगले जटिल काम सजिलै समाधान हुनेछ। आज माया प्रेममा अलि बढी समय दिनुपर्ने देखिन्छ। सावधानी, आज रिसलाई नियन्त्रण गर्नुहोला, नत्र बनेको काम बिग्रन सक्छ। उपाय, आज सूर्यनारायणको दर्शन गरी सूर्य चालिसा पढ्नुहोला। रातो फूल भएको बोट बिरुवामा पानी हाल्नुहोला। ओम सूर्य देवाय नमः यस पवित्र सूर्य मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ सुन्तला वा रातो। शुभ दिशा पूर्व। शुभ अङ्क 1। शुभ समय बिहान 11:30 देखि 1 बजेसम्म। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि आर्थिक रूपमा सबल रहने दिन छ। मेहनत अनुसारको फल मिल्नेछ र आम्दानी बढ्नेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ, जसले भविष्य राम्रो बनाउनेछ। साथीभाइसँगको सम्बन्ध सुमधुर रहनेछ र रमाइलो हुनेछ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ र पुरस्कार पाइनेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। आज प्रेमी वा प्रेमिकाबाट उपहार प्राप्त हुन सक्छ। सावधानी, आज कतै हिँड्दा आफ्नो सामानको ख्याल गर्नुहोला, चोरी हुन सक्छ। उपाय, आज भगवान विष्णुको पूजा गरी तुलसीको पात चढाउनुहोला। बोट बिरुवामा पानी हाल्ने र प्रकृतिसँग समय बिताउने गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यस प्रभावकारी मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ हरियो वा गाढा हरियो। शुभ दिशा उत्तर। शुभ अङ्क 5। शुभ समय बिहान 11:30 देखि 1 बजेसम्म।
तुला राशि। आज तुला राशि हुनेहरूका लागि वैदेशिक क्षेत्रबाट शुभ समाचार आउनेछ। व्यापारमा सोचे भन्दा बढी फाइदा हुने देखिन्छ। घरमा नयाँ सामान जोड्ने योग छ। सपिङमा समय बित्नेछ। कला र सङ्गीतमा रुचि बढ्नेछ र नयाँ अवसर मिल्नेछ। साथीभाइको सहयोगले नयाँ योजना सफल हुनेछ। स्वास्थ्यमा राम्रो सुधार आउनेछ र स्फूर्ति बढ्नेछ। आज दाम्पत्य जीवन धेरै नै सुमधुर रहनेछ। सावधानी, आज उधारोमा सामान नबेच्नुहोला, पैसा उठ्न गाह्रो हुन सक्छ। उपाय, आज लक्ष्मी माताको पूजा गरी घिउको दियो बाल्नुहोला। सफा र इस्त्री गरेको कपडा लगाएर मात्र काममा निस्कनुहोला। ओम श्रीम लक्ष्मै नमः यस शक्तिशाली मन्त्रको 27 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गुलाबी। शुभ दिशा पश्चिम। शुभ अङ्क 6। शुभ समय दिउँसो 3:30 देखि 5 बजेसम्म। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि चुनौतीहरू समाधान हुने दिन छ। गुप्त शत्रुहरू आफै किनारा लाग्नेछन् र विजय मिल्नेछ। पढाइमा ध्यान केन्द्रित हुनेछ र परीक्षामा राम्रो नतिजा आउनेछ। साझेदारीको कामबाट राम्रो फाइदा हुने योग छ। घरको मर्मत सम्भारमा खर्च हुन सक्छ, तर त्यसले सुख दिनेछ। स्वास्थ्यमा अलि बढी ध्यान दिनुहोला, बासी खानेकुरा नखानुहोला। आज प्रेम सम्बन्धमा केही असमझदारी भए पनि कुराकानीबाट सुल्झनेछ। सावधानी, आज कसैसँग ठूलो स्वरमा बहस नगर्नुहोला, चुप रहनु नै उत्तम। उपाय, आज हनुमान चालिसाको पाठ गर्नुहोला। आज रातो टीका निधारमा लगाएर कामको सुरुवात गर्नुहोला। ओम औं अंगारकाय नमः यस प्रभावकारी मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो वा मरुन। शुभ दिशा दक्षिण।
शुभ अङ्क 9। शुभ समय बिहान 8 बजेदेखि 9 बजेर 30 मिनटसम्म।
धनु राशि। आज धनु राशि हुनेहरूका लागि भाग्यले साथ दिने दिन छ। ठूला व्यक्तिहरूसँगको सम्पर्कले करियरमा फाइदा पुग्नेछ। धार्मिक यात्राको योग छ, कुनै मन्दिर वा तीर्थस्थल जान सकिन्छ। धन सम्पत्तिमा वृद्धि हुनेछ र पुरानो ऋण तिरिनेछ। घरमा माङ्गलिक कार्य, पूजापाठको वातावरण बन्नेछ। तपाईको विचारलाई सबैले सम्मान गर्नेछन्। आज प्रेम जीवनमा उत्साह र उमङ्ग छाउनेछ। सावधानी, आज कसैलाई पनि पैसा पैँचो नदिनुहोला, पछि नपाइने डर हुन्छ। उपाय, आज गुरु वा वृद्ध व्यक्तिको आशीर्वाद लिनुहोला। पहेँलो रङ्गको चन्दन निधारमा वा कण्ठमा लगाउनुहोला। ओम ब्रीम बृहस्पतये नमः यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3, शुभ समय दिउँसो 12 बजेदेखि 1 बजेर 30 मिनटसम्म। मकर राशि। आज मकर राशि हुनेहरूका लागि मेहनतको फल ढिलो गरी मिल्ने दिन छ। काममा धैर्य राख्नुहोला, सफलता अवश्य मिल्नेछ। परोपकारको काममा समय बित्नेछ, जसले आत्मसन्तुष्टि दिनेछ। परिवारका सदस्यहरूसँग बसेर भविष्यको योजना बनाउनुहोला। नोकरीमा केही दबाव महसुस हुन सक्छ, तर मेहनतले पार लगाउनेछ। पुरानो रोगबाट केही राहत महसुस हुनेछ। आज माया प्रेममा संयम र धैर्यताको खाँचो पर्ने देखिन्छ। सावधानी, आज फलाम वा धारिलो हतियार चलाउँदा सावधानी अपनाउनुहोला। उपाय,
आज बरको बोटमा पानी चढाउनुहोला।
आज गरिब वा असहाय व्यक्तिलाई खाना खुवाउनुहोला। ओम शम शनैश्चराय नमः यस प्रभावकारी मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ निलो वा कालो, शुभ दिशा पश्चिम, शुभ अङ्क 8, शुभ समय दिउँसो 4 बजेदेखि 5 बजेर 30 मिनटसम्म। कुंभ राशि। आज कुंभ राशि हुनेहरूका लागि नयाँ कामको थालनी गर्ने राम्रो दिन छ। तपाईको सृजनशीलताको चौतर्फी प्रशंसा हुनेछ। आर्थिक स्थिति मजबुत हुनेछ र आम्दानीका नयाँ स्रोत भेटिनेछन्। साथीभाइसँगको भेटघाटले मन हल्का र रमाइलो हुनेछ। मिडिया वा सूचना प्रविधिको क्षेत्रमा लागेकाहरूलाई बढी फाइदा छ। घरमा सुख र शान्तिको वातावरण रहनेछ। आज प्रेमी जोडीका लागि घुमफिर गर्ने राम्रो अवसर मिल्नेछ। सावधानी, आज विलासिताका साधनमा अनावश्यक खर्च नगर्नुहोला। उपाय, आज पीपलको बोटमा दियो बाल्नुहोला। आज ध्यान र प्राणायामको लागि केही समय छुट्याउनुहोला। ओम हाम हनुमते नमः यस शक्तिशाली मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ्ग रहेको छ हल्का निलो, शुभ दिशा
दक्षिण पश्चिम,
शुभ अङ्क 4, शुभ समय बिहान 7 बजेर 30 मिनटदेखि 9 बजेसम्म। मीन राशि। आज मीन राशि हुनेहरूका लागि दिन मिश्रित फलदायी रहनेछ। ज्ञान र बुद्धिमा वृद्धि हुनेछ, नयाँ कुरा सिक्न मन लाग्नेछ। व्यापारमा सामान्य नाफा हुनेछ, तर धैर्यता गुमाउनु हुँदैन। सन्तानको खुसीले तपाईको मन प्रसन्न रहनेछ। टाढाको नाता पर्ने व्यक्तिबाट शुभ समाचार प्राप्त हुन सक्छ। स्वास्थ्यमा सामान्य टाउको दुखाइ हुन सक्छ, आराम गर्नुहोला। आज माया प्रेममा मधुरता छाउनेछ र सम्बन्ध बलियो हुनेछ। सावधानी, आज अपरिचित व्यक्तिलाई आफ्नो गोप्य कुरा नभन्नुहोला। उपाय, आज भगवान विष्णुको मन्दिरमा पहेँलो फल चढाउनुहोला। आज सुन्तला वा पहेँलो रङ्गको रुमाल साथमा राख्नुहोला। ओम ग्राम ग्रीङ ग्रौं सह गुरुवे नमः यस प्रभावकारी मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ्ग रहेको छ सुनौलो वा पहेँलो, शुभ दिशा उत्तर, शुभ अङ्क 7, शुभ समय दिउँसो 2 बजेर 30 मिनटदेखि 4 बजेसम्म।